नेकपा सचिवालयको बैठकमा मन्त्रिपरिषद पुनर्गठनको एजेन्डा प्रवेश। फिन्सेल फाइल्सको खुलासा, नेपालका 9 बैंक र 10 कम्पनी मार्फत 11 वर्षमा रु 34 अर्ब 84 करोड शंकास्पद धन ओसार पसार। मेलम्ची आउन अझै 6 महिना लाग्ने। महारानीलाई मदन पुरस्कार र ठटाललाई जगदम्बाश्री। खुर्पा प्रहार गरी ससुराको हत्या। अफगानिस्तानमा सरकारी फौजको आक्रमणबाट 24 सर्वसाधारण मारिए र सुपर ओभरमा दिल्ली विजयी। नमस्कार, सही समाचार हाम्रो अधिकार, खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमा सरकार बनेको 2.5 वर्षपछि सचिवालय बैठकमा मन्त्रिपरिषद पुनर्गठन एजेन्डाले औपचारिक रूपमा प्रवेश पाएको छ। सरकार गठन भए यता कामको समीक्षा समेत राम्रोसँग नभएको अवस्थामा आइतबारको सचिवालय बैठकमा मन्त्रीहरूको कार्यशैली, व्यवहार, आचरण र कार्ययोजनाको मूल्याङ्कन गरी कसलाई निरन्तरता दिने र कसलाई हटाउने भन्ने निक्योल गर्नुपर्ने विषय छलफलका लागि राखिएको हो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै मन्त्रिपरिषद पुनर्गठन विषयमा कुरा उठाएपछि अन्य सहभागीले आआफ्नो धारणाहरू राखेका थिए। बैठकमा मन्त्रिपरिषद पुनर्गठन एजेन्डामा प्रवेश गर्नुअघि पार्टी उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठको राष्ट्रिय सभा सदस्य यात्रा विषयमा निकै बेर छलफल भएको थियो। बैठकमा गौतम र श्रेष्ठले आफूहरू मन्त्री हुनुपर्छ नभए पनि बहालवाला मन्त्रीहरूको समीक्षा र भूमिका परिवर्तन हुनुपर्नेमा जोड दिएका थिए। बैठकमा सरकारको कामलाई प्रभावकारी बनाउने र मन्त्रिपरिषद पुनर्गठनबारे 3वटा विकल्पमाथि छलफल भएको थियो। बैठकमा सरकारको कामलाई प्रभावकारी बनाउने र मन्त्रिपरिषद पुनर्गठनबारे 3वटा विकल्पमाथि छलफल भएको थियो। कार्यकारी अध्यक्ष दाहाल सहित अधिकांशले सबै मन्त्रीहरूलाई एकसाथ हटाउने वा राम्रो काम गरेकालाई निरन्तरता दिने, राम्रो कामको मापदण्ड के हुने र अहिले मन्त्रीविहीन मन्त्रालयमा मात्र नियुक्ति गर्ने कि भन्ने विषयमा पनि धारणाहरू राखेका थिए। प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरूलाई हटाउने वा राम्रो काम गरेकालाई निरन्तरता दिएर अरूलाई हटाउने वा 2 वर्ष काम गरेकालाई हटाएर अन्यलाई निरन्तरता दिने र नयाँ ल्याउने भन्ने विकल्पमा छलफल गर्न आग्रह गरेका थिए। वरिष्ठ नेता झलनाथ खनाल, गौतम श्रेष्ठ लगायतले सबैलाई हटाउनुभन्दा राम्रा काम गरेकालाई निरन्तरता दिनुपर्ने सुझाव दिएका थिए। गैर कानुनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न रहेको खुलासा भएको छ। अमेरिकाको वित्तीय कारोबार प्रणालीबारे निगरानी राख्ने सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेको गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल International Consortium of Investigative Journalist ICIJ ले यो खुलासा गरेको हो। फिन्सेन फाइल्सका अनुसार सन् 2006 को डिसेम्बरदेखि 2017 को मार्च महिनासम्म 11 वर्षभित्र नेपालका 9वटा बैंक, 10वटा कम्पनी र विभिन्न व्यक्तिहरूले सीमापार व्यापारका नाउँमा शंकास्पद धनका कारोबारहरू र ओसार पसार गरेको खुलेको हो। सुन, अलकत्र, पुरातात्विक सामग्रीहरू, दूरसञ्चार उपकरण सामग्रीको अन्तर्राष्ट्रिय तस्करीमा नेपाली संयन्त्रहरू जोडिएको देखिएको छ। शंकास्पद धनको कारोबार र ओसार पसार गरेको भन्दै फिन्सेल फाइल्सको सूचीमा Standard Chartered Bank, Prime Commercial Bank, Bank of Kathmandu, Nepal Investment Bank, Everest Bank, Mega Bank, Himalayan Bank, कास्कीको apex development bank र नेपाल बङ्गलादेश बैंकको नामहरू उल्लेख रहेको छ। यसैगरी फिन्सेल फाइल्स अनुसार यस्तो कारोबार र ओसार पसारमा प्रत्यक्ष संलग्न 10 कम्पनीहरूमा Rauniyar Brothers and Company, Shubh Samriddhi Traders Private Limited, Sasta Trading Company, Seti Devi Export Import प्राली, LD international प्राली, felt and yarn प्राली, Women's Paper Craft Company, Nepal Investment, Acme Money Transfer Company र सनी इन्टरप्राइजेसहरू रहेका छन्। यसबाहेक पनि झन्डै एक दर्जन जति नेपाली कम्पनीहरू अप्रत्यक्ष रूपमा संलग्न रहेका छन्। तर उनीहरूको संलग्नताबारे सोधिएको प्रश्नमा नेपालका बैंक तथा कम्पनीहरूले उल्लेखित काममा आफूहरूको कुनै संलग्नता नरहेको भनेर शंकास्पद कारोबारबाट अस्वीकार गरेका छन्। खुलासा अनुसार 11 वर्षको अवधिमा यी बैंक र कम्पनीहरूबाट कुल 29 करोड 27 लाख 96 हजार 300 87 अमेरिकी डलर रु 34 अर्ब 84 करोड 27 लाख 70 हजार 102 शङ्कास्पद धन कारोबार र ओसार पसारहरू भएको छ। यो रकम आर्थिक वर्ष 2077-78 मा गण्डकी प्रदेश सरकारले संसदमा प्रस्तुत गरेको बजेट बराबर हो। एक वर्ष अघि 97% काम सकिएको भनेको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी राजधानी ल्याउन अझै कम्तीमा 6 महिना लाग्ने भएको छ। गत असारको अन्तिम साता पानी परीक्षणका क्रममा भत्किएको सुरुङको ढोका मर्मत र जडान गर्न ढिलोमा फागुनसम्म लाग्ने आयोजनाले जनाएको हो। त्यसपछि पुनः परीक्षण सकेर पनि सुरुङको प्राविधिक प्रक्रिया पूरा गर्न थप समय लाग्ने आयोजनाका प्रवक्ता तथा उपकार्यकारी निर्देशक कमलराज श्रेष्ठले जानकारी दिए। दशैं अगावै राजधानीमा पानी ल्याउने योजना अनुसार असारमा आयोजनाले सुरुङमा पानी परीक्षण गर्ने क्रममा मुहान नजिकैको ढोका भत्केको थियो।
एउटा पुस्तकले प्रत्यक्ष अप्रत्यक्ष लेखक, प्रकाशक, वितरक, विक्रेता र मुद्रणका 25 व्यक्तिलाई रोजगारी दिन्छ। त्यसैले स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
लेखक तथा पूर्व सांसद चन्द्रप्रकाश बानियाद्वारा लिखित उपन्यास महारानीलाई यस वर्षको मदन पुरस्कार दिइने भएको छ। 2012 सालमा स्थापित मदन पुरस्कार गुठीले 2076 सालको मदन पुरस्कार बेनी नगरपालिका 5 पुलचौर घर भई हाल पोखरामा बस्दै आएका बानियालाई दिने निर्णय गरेको मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। मदन पुरस्कार गुठीको आइतबार बसेको बैठकले गत वर्ष प्रकाशित मध्ये 151 पुस्तकहरू गुठीलाई प्राप्त भएकोमा पुरस्कारका लागि 7 पुस्तक सूची सार्वजनिक गरेकोमा इतिहासका धेरै कुरा खोजिएको र उपन्यासले पाठकलाई खुल्दुली जगाउने महारानीलाई उत्कृष्ट छनौट गर्दै पुरस्कार प्रदान गरिएको हो। बानियाले 4 लाख नगद र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै जगदम्बा श्री पुरस्कार भने 6 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा समर्पित सङ्गीतकार शान्ति ठट्टालाई दिने निर्णय गरेको छ। उनले पनि प्रमाणपत्रसहित 4 लाख नगद पाउनेछिन्। बर्दघाट सुस्ता पूर्व नवलपुरमा ज्वाइँले खुर्पा प्रहार गरी ससुराको हत्या गरेका छन्। नवलपुरको कावासोती नगरपालिका 15 शेरगञ्ज बस्ने 31 वर्षीय सुभाष मगरले ससुरा 73 वर्षीय विष्णु राईलाई गत राति खुर्पा प्रहार गरी हत्या गरेका हुन्। ज्वाइँले ससुरालाई घाँटीमा खुर्पा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय कावासोतीका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खानले बताए। खुर्पाको प्रहारबाट गम्भीर घाइते भएका राईको उपचारका क्रममा मध्यबिन्दु जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक खानले बताएका छन्। हत्यामा संलग्न मगर समेत सामान्य घाइते भएका छन्। उनले ससुरालाई खुर्पा प्रहार गरेपछि आफैले आफैलाई पनि हानेर घाइते बनाएको हुन सक्ने प्रहरी नायब उपरीक्षक खानले जानकारी दिए। घाइते मगरको प्रहरीको निगरानीमा मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अफगानिस्तानको उत्तरी क्षेत्र स्थित सरकारी फौजले हवाई हमला गर्दा बालबालिका सहित 34 जना आम नागरिकहरू मारिएका छन्। यस्तै 6 जना घाइते भएको स्थानीय प्रत्यक्षदर्शीहरूले जानकारी दिए। कुन्दुज प्रान्तको उत्तरी क्षेत्रमा आइतबार यस्तो हमला भएको थियो। कुन्दुज स्थित तालिबान बाहुल्य भनिने खानाबाद जिल्लामा सरकारी फौजले तालिबान विद्रोहीलाई लक्षित गर्दै आक्रमण गरेको बताइएको छ। अफगान रक्षा मन्त्रालयले भने 30 जना तालिबान लडाकु मारिएको दावी गरेको छ। तालिबान र सरकारबाट नियुक्त वार्ताका सहजकर्ता बीच कतारमा पहिलो चरणको वार्तापछि नै यस्तो आक्रमण भएको हो। स्थानीय गाउँलेहरूले हवाई हमला तालिबान लडाकुहरूका घरलाई लक्षित गरिएको बताएका छन्। दिल्लीले इन्डियन प्रिमियर लिग आइपिएलमा आइतबारको रोमाञ्चक खेलमा किङ्स इलेभेन पन्जाबलाई सुपर ओभरमा पराजित गरेको छ। 158 रनको विजय लक्ष्य लिएर आएको पन्जाबले 8 विकेट गुमाई 157 रन मात्र बनाउन सकेपछि निर्णय सुपर ओभरमा पुगेको थियो। अन्तिम ओभरमा पन्जाबलाई विजयका लागि 13 रन चाहिने अवस्थामा मयङ्क अग्रवाल एक्लैले पहिलो 3 बलमा 12 रन बनाएका थिए। चौथो बलमा उनले कुनै रन बनाउन सकेनन्।
अन्तिम 2 बलमा मार्कुस स्टोइन्सले अग्रवाल र किङ्स जोर्डनलाई आउट गरेपछि स्कोर बराबर भएर सुपर ओभरमा पुगेको थियो। इलिमिनेटरमा दिल्लीका कागेश्वर राबाडाले पन्जाबका कप्तान केएल राहुललाई 2 रनमा आउट गरे भने अर्को बलमा निकोलस पुरनलाई बोल्ड गरे। दिल्लीले 3 रनको लक्ष्य तेस्रो बलमा पूरा गरेको थियो। नेकपा सचिवालयको बैठकमा मन्त्रिपरिषद पुनर्गठनको एजेन्डा प्रवेश। पिन्सर फाइल्सको खुलासा, नेपालका 9 बैंक र 10 कम्पनी मार्फत 11 वर्षमा रु 34 अर्ब 84 करोड शंकास्पद धन ओसार पसार। मेलम्ची आउन अझै 6 महिना लाग्ने। महारानीलाई मदन पुरस्कार र ठटाललाई जगदम्बाश्री। खुर्पा प्रहार गरी ससुराको हत्या। अफगानिस्तानमा सरकारी फौजको आक्रमणबाट 24 सर्वसाधारण मारिए र सुपर ओभरमा दिल्ली विजयी। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।